राष्ट्रपति भण्डारी र सञ्चार मन्त्री कार्की बीच भेटवार्ता, सम्भावित सत्ता समीकरणबारे चासो। भारतका अर्थ राज्य मन्त्रीसँग भेटपछि विनोद चौधरीले भने नवलपरासीको सर्वाङ्गीण विकासबारे छलफल भयो। रविको नागरिकता छानबिन गर्न उजुरी दिने सफल भन्छन्, मेरो ज्यानमाथि खतरा बढ्यो। बुटवलबाट दाङ सारियो लुम्बिनीको मुख्यमन्त्री कार्यालय, राति 10:30 बजे ओसारियो सामान। प्रधानमन्त्रीलाई प्रकाशमानको ध्यानाकर्षण पत्र, मेलम्ची आयोजनालाई दीर्घकालीन रूपमा अगाडि बढाइयोस्। पोखरामा क्रियापुत्रीलाई जातीय विभेद गर्ने 3 जनालाई 1 वर्ष कैद। पाल्पामा बिहे भोज खाएका 80 जना भन्दा धेरै बिरामी। बीबीसी सन् 2022 का 100 प्रभावशाली महिलाको सूची सार्वजनिक। दीपिका पादुकोणले विश्वकपको फाइनल खेलमा ट्रफी अनावरण गर्ने लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ राष्ट्रपति भण्डारी र सञ्चार मन्त्री कार्की बीच भेटवार्ताको प्रसङ्गबाट। सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। सत्ता समीकरणका विभिन्न प्रयास भइरहेका बेला सञ्चार मन्त्री कार्की मंगलबार बिहान राष्ट्रपति भेट्न शीतल निवास पुगेका थिए। भेटमा सम्भावित सत्ता समीकरण र समसामयिक विषयमा छलफल भएको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। उनीहरूबीच झण्डै 45 मिनट कुराकानी भएको थियो। भेटमा निर्वाचनको नतिजा र सम्भावित सत्ता समीकरणबारे राष्ट्रपतिले चासो राखेको स्रोतले जनाएको छ। कार्कीले वर्तमान सत्ता गठबन्धनको सोमबारको बैठकमा यही गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको बताएका थिए। साथै निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताएका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि कार्कीले राष्ट्रपति भेट्नुलाई राजनीतिक भेटका रूपमा लिएको छ। सरकारका प्रवक्ता समेत रहेका कार्की प्रधानमन्त्री शेरबहादुर देउवाको दूतको रूपमा राष्ट्रपतिलाई भेट्न पुगेको हुन सक्ने विश्लेषण गरिएको छ। सोमबार बसेको सत्ता गठबन्धनको बैठकले वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने निर्णय गरेपछि भएको यो भेट अर्थपूर्ण रूपमा लिएको छ। नवनिर्वाचित सांसद तथा उद्योगपति विनोद चौधरी र भारतका अर्थ राज्य मन्त्री पङ्कज चौधरी बीच भेटवार्ता भएको छ। विनोद चौधरीले राज्य मन्त्रीसँगको भेटमा नवलपरासीको सर्वाङ्गीण विकास तथा रणनीतिक आयोजनाबारे छलफल भएको बताए। सामाजिक सञ्जालमा चौधरीले लेखेका छन्, पङ्कज चौधरीसँग भेटेर धेरै खुसी लाग्यो। मेरो निर्वाचन क्षेत्र नवलपरासीसँग जोडिएको भारतको महाराजगञ्ज युपीबाट प्रतिनिधित्व गर्दै भारतका अर्थ राज्य मन्त्री चौधरीसँग नवलपरासीको सर्वाङ्गीण विकास तथा रणनीतिक आयोजनाबारे छलफल गर्न पाउँदा खुसी लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकताबारे छानबिन गर्दै गृह मन्त्रालयदेखि निर्वाचन आयोगमा उजुरी दिएका समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफलले आफू ज्यानमाथि खतरा बढेको भन्दै गृह मन्त्रालयमा निवेदन दिएका छन्। लामिछानेको नागरिकताको विषयमा निवेदन हालेदेखि नै आफूमाथि उच्च स्तरको सुरक्षा खतरा उत्पन्न भएको महसुस गरेका हुन्। जीव ज्यानको सुरक्षा माग गर्दै मन्त्रालयमा बुझाइएको निवेदनमा भनिएको छ, सामाजिक सञ्जाल फेसबुक मेसेन्जर लगायतबाट ज्यान मार्ने सम्मको धम्की आउने क्रम बढेको छ। विशेषतः रवि लामिछानेका समर्थक शुभचिन्तकबाट मेरो जीव ज्यान मान सम्मान र प्रतिष्ठामा सुरक्षा थ्रेट आएको छ। आवश्यक कामको लागि बाहिर निस्कन समेत सुरक्षा चुनौतीका कारण समस्या भएकोले सो मुद्दा किनारा नलाग्दासम्म मलाई सुरक्षा व्यवस्था गराइदिन यो निवेदन पेश गरेको छु। लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटवलबाट मुख्यमन्त्री कार्यालय र सचिवालयको फर्निचर लगायतका सम्पूर्ण सामग्री दाङको देउखुरी ल्याइएको छ। 3वटा ट्रकमा लोड गरेर कार्यालयका सम्पूर्ण फर्निचर, कागजपत्र र सचिवालयको सामान सहितको कार्यालयका सम्पूर्ण सामग्री बोकेर मुख्यमन्त्री सहितको सम्पूर्ण टोली स्थायी राजधानी देउखुरी आइपुगेको हो। गैराती 10:30 बजे मुख्यमन्त्री र सचिवालयबाट ल्याइएको सामान दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 मा राप्ती प्राविधिक शिक्षालयमा रहेको मुख्यमन्त्री कार्यालयमा मंगलबार बिहान झारिएको छ। अब मुख्यमन्त्री कार्यालयको सम्पूर्ण काम देउखुरीबाट नै हुनेछ। मुख्यमन्त्रीको बुटवलमा रहेको अस्थायी मुकाम बन्द गरिएको छ। आन्तरिक मामिला मन्त्रालय, अर्थ मन्त्रालय र कोष लेखा नियन्त्रण कार्यालय पनि यो हप्ताभित्र अस्थायी मुकाम बुटवलबाट स्थायी राजधानी देउखुरी ल्याउने तयारी छ। नवनिर्वाचित लुम्बिनी प्रदेशसभाको शपथ तथा बैठक स्थायी राजधानी देउखुरीमा निर्माणको अन्तिम चरणमा रहेको संसद भवनमा बोलाउने तयारी गरिएको छ। प्रदेशसभाको दुई तिहाईले गरेको निर्णयलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सफल भएको मुख्यमन्त्री कुलप्रसाद केसीले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 1 का सांसद प्रकाशमान सिंहले मेलम्ची आयोजनालाई दीर्घकालीन रूपमा अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। मंगलबार बिहान प्रधानमन्त्रीलाई भेटेर नेता सिंहले ध्यानाकर्षण पत्र बुझाएका हुन्। 2078 असार 1 गते मेलम्चीमा गएको विनाशकारी बाढी पहिरोका कारण मेलम्चीको भविष्य अहिले अन्यलमा पर्ने हो कि भन्ने काठमाडौँवासीमा चिन्ता छाएको छ। बाढी पहिरोपछि हिउँदको समयमा अस्थायी रूपमा भए पनि काठमाडौँ ल्याउने काम भएको छ। काठमाडौँको खानेपानी समस्या समाधान लागि मेलम्ची आयोजनालाई पानी दीर्घकालीन रूपमा अगाडि बढाउनु पर्ने स्थलगत निरीक्षणपछि आवश्यकता महसुस भएको छ। त्यस कार्यमा सरकारको भूमिका प्रभावकारी रहनुपर्ने देखिन्छ। तसर्थ तपसिलका विषयमा सरकारले तत्काल कदम चाल्नुपर्ने आवश्यकताबारे जानकारी गराउँदछौँ, ध्यानाकर्षण पत्रमा भनिएको छ। संसदमा निर्वाचित भए लगत्तै सिंह स्थलगत निरीक्षण गर्न मेलम्ची खानेपानी आयोजना स्थल पुगेका थिए। नेता सिंहले केही महिनादेखि सेवा सुविधा नपाएको भनी कर्मचारी पानी पठाउन रोकेर आन्दोलन गर्ने तयारीमा रहेको भन्दै तत्काल उनीहरूको माग सम्बोधन गर्न आग्रह समेत गरेका छन्। उनले भनेका छन्, केही महिनादेखि सेवा सुविधा नपाएको भनी कर्मचारी अन्तिममा पानी पठाउन रोकेर आन्दोलन गर्ने तयारी रहेको खबरले महानगरवासी लगायत सम्पूर्ण नागरिक चिन्तित छौँ। तत्काल कर्मचारीको माग सम्बोधन गरी पानी काठमाडौँ ल्याउने र स्थायी रूपमै पानी ल्याउनका लागि आवश्यक गृहकार्य गम्भीरताका साथ अघि बढाउन ध्यानाकर्षण गराउँदछौँ। यस्तै नेता सिंहले काठमाडौँवासीलाई नियमित पानी वितरण गर्न तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने 9वटा बुँदा समेत ध्यानाकर्षण पत्रमा उल्लेख गरेका छन्। सार्वजनिक क्रियापुत्री भवनमा जातीय विभेद गरेको भन्दै जिल्ला अदालत कास्कीले 3 जनालाई कैद र जरिवाना तोकेको छ। पोखरा 16 बाटुले चौरमा क्रियापुत्रीमाथि विभेद गर्ने 3 जनालाई जनही 1 वर्ष कैद, 50,000 जरिवाना र पीडितलाई 1 लाख रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश अवनी मैनाली भट्टराईको इजलासले सोमबार पीडक देवबहादुर थापा, रामबहादुर जीसी र जनक छेत्रीलाई कारबाहीको फैसला सुनाउनु भएको हो। न्यायाधीश भट्टराईले जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 को दफा 7 को 1 क अनुसार फैसला गर्नुभएको हो। ऐनको दफामा जातीय विभेद र अन्य भेदभाव गरेमा अभियुक्तलाई 3 महिनादेखि 3 वर्षसम्म कैद सजाय, 50,000 देखि 2 लाख जरिवाना, पीडितलाई 2 लाख रुपियाँसम्म क्षतिपूर्तिको व्यवस्था गरेको छ। पोखरा महानगरपालिका 16 बाटुले चौरमा रहेको सार्वजनिक क्रियापुत्री भवनमा क्रिया बस्नका लागि चाबी माग्दा स्थायी मोहन कुमार सुनारलाई जातीय भेदभाव गरेका थिए। जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला सहायक न्यायाधिवक्ता महेश अर्याल र पीडितको तर्फबाट शिव सुनारले बहस गर्नुभएको थियो। पोखरा 16 बाटुले चौरमा 2077 वैशाख 14 गते क्रियापुत्री भवनको चाबी माग्दा मोहन सुनारलाई भेदभाव भएको भन्दै वैशाख 18 गते जाहेरी दिएको केही समयपछि प्रहरीले आरोपितहरूलाई पक्राउ गरेको अदालतमा थुन्सेको बहस हुँदा जनही 1,70,000 रुपियाँ धरौटीमा रिहा भएका थिए। पाल्पामा बिहे भोज खाएका माइती पक्ष र जन्ती आएकाहरू बिरामी परेका छन्। बगनासकाली गाउँपालिका 1 चिर्तुङ धारामा बिहे भोज खाएका प्राय सबै बिरामी भएका वडाध्यक्ष शेरबहादुर राणाले जानकारी दिनुभयो। भोज खाएका थानिए बुढाखाण्डे, भाङजेली, अमरेली, पिपरटुङ, ढाडटोल र घोरबन्दा गाउँका 80 जना भन्दा धेरै बिरामी परेका वडाध्यक्ष राणाको भनाइ छ। गएको 17 गते शनिबार बगनासकाली गाउँपालिका 1 चिर्तुङ धारामा रहेको दाङबहादुर गाहाकी छोरीको बिहेमा भोज खाएकाहरू बिरामी परेका हुन्। जन्ती आएका प्युठानका एकै गाउँका 45 जना भन्दा बढी बिरामी परेको जनाइएको छ। भोजमा मासु, पुलाउ, आलु र गोबीको तरकारी, मेवाको अचार, बटुक, आलु मुलाको अचार रहेको थियो। बिरामी भएकाहरूलाई ज्वरो आउने, पखाला लाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने लगायतका समस्या देखिएको तिर्तुङधारा स्वास्थ्य चौकी प्रमुख सिनियर अहेब नोद प्रसाद बस्यालले जानकारी दिनुभयो। बिरामीहरूलाई औषधि वितरण गरिएको र औषधिले काम नगरेपछि उनीहरू तानसेनका निजी स्वास्थ्य संस्था र मिसन अस्पतालमा पुगेका छन्। मिसन अस्पतालका अनुसार सोमबार हिजो 22 जना बिरामी उपचारका लागि आएका थिए। त्यसमध्ये 4 जनालाई भर्ना गरेर उपचार गरिएको थियो। उनीहरू खतरा मुक्त भएपछि घर फर्किएका छन्। 70 जना भन्दा बढी बिरामी स्वास्थ्य चौकी आएका जानकारी दिँदै तिर्तुङधारा स्वास्थ्य चौकीले बिहानैदेखि थप बिरामीको परीक्षण गरिरहेको बताएको छ। बीबीसीले सन् 2022 का लागि विश्वभरबाट 100 जना प्रेरणादायी र प्रभावशाली महिलाको सूची सार्वजनिक गरेको छ, जसमा विश्व सङ्गीतकी चर्चित व्यक्तित्व बिली आइलिस, युक्रेनकी प्रथम महिला ओलेना जेलेन्स्का, अभिनेत्री प्रियङ्का चोपडा, जोनस र सेल्मा ब्लेयर, रुसी पप गायिका अला पुगाचेभा, इरानी आरोही इन्लाज रिकाबी, कीर्तिमानी ट्रिपल जम्प खेलाडी युलिमार रोहास, घानाकी लेखिका नाना डार्कोका सेकी आमाह लगायत रहेका छन्। यो सूचीले सन् 2022मा विश्वभरि द्वन्द्वको केन्द्रमा महिलाको भूमिकालाई प्रतिबन्धित गरेको बीबीसीले जनाएको छ। बीबीसीले हरेक वर्ष विश्वभरका 100 जना प्रभावशाली र प्रेरणादायी महिलाहरूको नाम सार्वजनिक गर्दै आएको छ। यो सूची 10औं संस्करणको हो। अन्तिम नाम सार्वजनिक गर्नुअघि सूची तयार पार्दा क्षेत्रीय प्रतिनिधित्वको सन्तुलनका साथै उपयुक्त निष्पक्षताको आधारलाई पनि ध्यानमा राखिएको बीबीसीले जनाएको छ। कतारमा फिफा विश्वकप 2022 धुमधामसँग आयोजना भइरहेको छ। सामाजिक सञ्जालमा हरेक दिन विश्वकपका खेलहरू छाइरहन्छन्। फिफा विश्वकपको फाइनल खेल 18 डिसेम्बरमा हुनेछ। दीपिका पादुकोणलाई फाइनल खेलको विशेष जिम्मेवारी दिइएको छ। दीपिका पादुकोणले फाइनल खेलको ट्रफी अनावरण गर्नेछिन्। दीपिका पादुकोण फिफा विश्वकप 2022 को फाइनल खेलको ट्रफी अनावरण गर्न रोजिएकी पहिलो ग्लोबल स्टार समेत हुन्। पहिलो पटक कुनै अभिनेत्रीले यस्तो सम्मान पाएकी हुन्। दीपिका पादुकोणको चर्चा भारतमा मात्र नभई अन्य देशमा पनि हुने गरेको छ। दीपिका पादुकोणले हलिउड फिल्ममा पनि काम गरिसकेकी छिन्। अब दीपिका फिफा विश्वकप 2022 को फाइनल खेलका लागि कतार पुग्नेछिन्। यहाँ पुगेसँगै दीपिकाले फिफा विश्वकप ट्रफी अनावरण गर्नेछिन्। यद्यपि यसबारे आधिकारिक जानकारी भने दिइएको छैन, तर मिडिया रिपोर्टका अनुसार दीपिकाको नाम लगभग तय भइसकेको छ। दीपिका 18 डिसेम्बर अघि नै कतार प्रस्थान गर्नेछिन्। हालै फिफाको प्रतिस्पर्धा अघि नोरा फतेहीले पनि यहाँ प्रदर्शन गरेकी थिइन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।